नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सम्पूर्ण स्वागत गर्न चाहन्छु। हामी शिक्षक सेवा आयोगको तयारीको लागि तपाईँहरू सामु आइरहेका छौँ। पढाइ सेवाले तपाईँहरूलाई विभिन्न प्रकारका यस्ता अनलाइन सुविधाहरू दिँदै आएको छ। शिक्षक सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह भनेको आधारभूत तहका तपाईहरूलाई कुनै कक्षा लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र सम्पूर्णलाई मैले एकमुष्ट रूपमा गुड इभिनिङ भने है, सबैले नमस्कार भन्नुभयो, गुड इभिनिङ भन्नुभयो। ल आजको लागि हामी एजुकेसन फिडब्याक डे 25 लिएर तपाईँहरू सामु आइसकेका छौँ। सबै साथीहरूले, मित्रहरूले बढीभन्दा बढी व्यापक रूपमा यो पेजलाई, हाम्रो लाइभलाई सेयर गरिदिनु होला। तपाईँले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर तपाईँले कमेन्ट गर्नुहोला। साथै फेसबुकमा पढाइ सेवा सर्च गर्नुहोस् र यसलाई चाहिँ फलो गरी तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूको लागि आज एजुकेसन फिडब्याक डे 24, 25 अगाडि बढाउन चाहन्छु। ल आजको लागि पहिलो प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ, गुड इभिनिङ सबैलाई। यशोदा बस्नेत, सरिता रुचाल, खासा परियार। ल ओके, पहिलो प्रश्न यस प्रकार छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन्? पहिलो अप्सन 6वटा, दोस्रो अप्सन 8वटा, तेस्रो अप्सन 12वटा, चौथो अप्सन 15वटा। ल सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् त। ल ओके, कृष्णको ए लेख्नुभयो, उपाध्याय कृष्ण नमस्कार सर, नमस्कार। लक्ष्मी साई 12, जैविक वाम नमस्कार सर, प्रक्रिया पुरा गरेर आएँ है, ओके धन्यवाद। किरण कुशवाहा ए, खासा परिवार बी लेख्नुभयो, ललितले लेख्नुभयो, शान्ति धमला 1 को बी, आरती यादव ए लेख्नुभयो। ओके हेर्नुहोस् है राम्रोसँग क्वेसन तपाईँले राम्रोसँग। प्रारम्भिक बाल विकास भनेको हामी के भन्छौँ? इसिडी भन्छौँ है, अर्ली चाइल्ड डेभलपमेन्ट लेभलको हुन्छ नि, कक्षा 1 मा पुग्नुभन्दा अगाडिको 1 वर्षको अवधिलाई हामी के भन्छौँ? प्रारम्भिक बाल विकासका शिक्षाका सक्षमता कतिवटा छन्? 6, 8, 12, 15। ल आयो, भूपेन्द्र लेख्नुभयो ए, 100% लेख्नुभयो। लोकेन्द्र खत्रीले ए लेख्नुभयो। कल्पना चन्द ठकुरी 1 को ए, गीता विक ए लेख्नुभयो। टिकाओली 6वटा, मिनु शर्मा 1 को ए। र सम्पूर्ण साथीहरूले यो पेजलाई, तपाईँले यो चाहिँ हाम्रो लाइभलाई व्यापक रूपमा विभिन्न ग्रुपहरूमा आफ्नो वालमा सेयर गरेर राख्नुहोला है। ल ओके, पहिलो क्वेसन नम्बर 1 को एन्सर छ 6वटा है। प्रारम्भिक बाल विकासका शिक्षाका सक्षमताहरू 6वटा तोकिएका छन्, ती के हुन् त? ल साथीहरू हेर्नुहोस् त, पहिलो सक्षमता के हो? प्रारम्भिक बाल विकास भनेको एक कक्षा 5 वर्ष उमेर पुगेको तर एक कक्षा पढ्नको लागि तयार नभएको अवस्था भनेको प्रारम्भिक बाल विकास भन्छौँ हामी। यसका शिक्षाका सक्षमताहरू के छन् त? पहिलो अप्सन, पहिलो छ क्रियाकलापमा संलग्नता वा सक्रियता, सक्रियता पहिलो है। दोस्रो सक्षमता पोषणयुक्त खाना, स्वस्थकर बानी, पोषणयुक्त खाना र स्वस्थकर बानीको विकास हुनु पर्यो, स्वस्थकर बानीको विकास गर्ने है, बानीको विकास गर्ने। अब हेर्नुहोस् त, तेस्रो शिक्षाका सक्षमता के रहेछ? वैयक्तिक सुरक्षाका उपायहरू, वैयक्तिक सुरक्षाका उपायहरू। नम्बर 4 मा हेर्नुहोस् त, 4 के रहेछ? सृजनात्मक सोचको विकास, सृजनात्मक सोचको विकास।
हेर्नुहोस् है, चाँडो भइरहेको छ। अर्को भाषिक सञ्चार, सञ्चार सिपको विकास। ल यहाँ चाहिँ लामो लामो हुनसक्छ अलि, मैले यसलाई छोटो बनाइदिएँ है, एकदम छोटो बनाइरहेको छु। र अन्तिममा सरसफाई, एफ नम्बरमा सरसफाई र सामाजिक बानीको विकासलाई हेर्नुहोस् त, यी चाहिँ छवटा के भए प्रारम्भिक बाल विकासका शिक्षाका सक्षमताका भइहाले। इसिडीमा पढ्ने विद्यार्थीहरूले यति कुरा जान्नुपर्छ। र सम्पूर्ण साथीहरूलाई नमस्कार, नमस्कार लेख्नु भएको छ, नमस्कार। ल तपाईँहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनु है, साथीहरूमा पुर्याइदिनु होला, कमेन्टमा साथीको नाम लेखेर उहाँलाई चाहिँ मेन्सन गरिदिनु होला, उहाँले पनि यो लाइभ हेर्न सक्नुहुनेछ। ओके, अब हामी अगाडि बढ्छौँ। आजको लागि क्वेसन नम्बर 2 स्क्रिनमा सेयर भइसकेको छ, साथीहरूले हेर्नुहोस् त। विद्यालय सुधार योजना एसआइपी लाई कति भाग संरचनामा विभाजन गरिएको छ? 3, 4, 5, 6। एसआइपी तपाईँहरूले सुन्नु भएको छ होला, स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ। एसआइपी भनेको के हो? SIP school improvement plan है, विद्यालय सुधार योजना। विद्यालय सुधार योजनालाई कति भागमा विभाजन गरिएको छ? क्वेसन नम्बर 2 लेख्नुहोस् अनि एबिसिडी है त। ओके, ल साथीहरूले कमेन्ट गर्नुभयो, आरती यादव 2 सी, ललिता रेग्मी सी लेख्नुभयो, बधु मेनु सी, अनिता नहरकी सी लेख्नुभयो, रिना लामा वाइबा सी, ओके, सबिना थापाले सी। अझै कमेन्ट गरौँ, शान्ति तिवारीले 5 लेख्नुभयो, प्रतीक्षा भट्टराई सी, ललिता खतिवडा दाहालले सी लेख्नुभयो, तारा सी। अझै कमेन्ट गरौँ साथीहरू। ल राधे राधे 2 लेख्नुभयो, भूपेन्द्र के लेख्नुभयो, Kiran Kushwaha C, Bimala Kafle C, Laxmi Karki C, okay, Tika Oli. ल साथीहरू अझै कमेन्ट गर्नुहोस्, पेजलाई व्यापक सेयर गर्नुहोला। सुरेन्द्र यादव सी, सुशीला उपाध्याय सी, सञ्जीव मण्डलको सी आयो, के आयो, अनिता डाँगी, डाँगी अनिता लेख्नु भएको रहेछ। साथी के हुन्छ भने नाम चाहिँ अगाडि आउँछ, थर पछाडि आउँछ है। शान्ति धमला, पवन वाग्ले, सृजना बोहरा, धनलक्ष्मी, ओके, शान्ति नेउपाने, ठिक छ। सबैको मैले हेरिसकेँ, एन्सर सही छ। ल क्वेसन आज अलिक सजिलो लाग्यो तपाईँहरूलाई होला। ओके, इक्जाममा आउने क्वेसन यस्तै प्याटर्नबाट हो। ल यसको सही एन्सर कुन हो? 5वटा, एसआइपी का 5वटा भागहरू छन् है। बबिता रिजाल भण्डारी सेयर गरिदिनु होला। भूपेन्द्र थापा चाहिँ नेट स्लो भयो भन्नुभयो, सङ्गीता रोकाया सी लेख्नुभयो। सबैले पेजलाई सेयर गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यसका चाहिँ 5 भाग के छन् त भन्नुहोस् त मलाई। अब पहिलो भाग के छ? परिचय। पहिलो भाग परिचयमा जान्छ। पहिलो खण्ड भाग तपाईँले जे भने पनि पहिलो के रहेछ भन्दाखेरि परिचय। दोस्रो के छ? सुधार योजना निर्माण प्रक्रिया है। ल सुधार योजना निर्माण प्रक्रिया, तपाईँले यो पनि थाहा पाउनु पर्यो नि त होइन। हामी के गर्छौँ? फिडब्याक पनि दिन्छौँ है। मात्र एन्सर भन्नुभन्दा पनि यसको बारेमा केही भन्यो भने तपाईँलाई फेरि नेक्स्ट टाइम काम लाग्न सक्छ। अर्को के छ? तेस्रोमा अवस्था, कस्तो छ विद्यालयको अवस्था, अवस्था विश्लेषण भन्ने काम हुन्छ है। विद्यालय यो भनेको चाहिँ विद्यालयको परिचय, विद्यालय सुधार योजना निर्माण प्रक्रिया, विद्यालयको अवस्था विश्लेषण है, विद्यालयको अवस्था विश्लेषण गरियो। सोनी कान्छी गुड इभिनिङ सर भन्नुभयो। ल के सबैलाई गुड इभिनिङ है। चारमा के हो? योजना निर्माण छ। योजना निर्माण चौथोमा योजना है साथी, योजना निर्माण लेखेँ मैले। ओके ठिक छ। ल योजना निर्माण र अन्तिममा के हो? अन्तिम चरण भनेको चाहिँ जब पाँचौँ अवस्थामा पहिलो वर्षको वार्षिक, ल पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना है त, कार्यान्वयन, ओके, कार्यान्वयन योजना बनाउने है साथी। ओके, ल ल ओके, यसरी हामीले चाहिँ सर नमस्कार भन्नुभयो विष्णु रायमाझी थापा, नमस्कार, सम्पूर्णमा नमस्कार। ल ओके, ल पेजलाई तपाईँले व्यापक सेयर गर्नुहोस्, ग्रुपमा सेयर गरिदिनुहोस् र साथीहरूलाई कमेन्टमा मेन्सन पनि गरिदिनु होला, ठिक छ। ल अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 3। ल 3 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीले पालै पालो विचारको आदान प्रदान गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? ल ओके, हेर्नुहोस् त यसको एन्सर के रहेछ भनिदिनुहोस् त मलाई। ल भगवान दास जय भीम भन्नुभयो। ल सबिना सबिन नमस्कार सर, म पनि सरिक भएँ। ओके, ल तपाईँलाई स्वागत गरेँ मैले, सम्पूर्णलाई स्वागत गरेँ। ल ओके, सबैले कमेन्ट गर्नुहोस् त। 3 को बी लेख्नुभयो खासा परिवारले, पवन वागले प प सु यो लेख्नुभयो, सूर्य शिवकुमार शाह बी, 3 को बी लेख्नुभयो है, अनिता राणा 3 को ए लेख्नुभयो, रुचालले बी, दुर्गाले बी, जानकी बी, डाङ्गीले बी लेख्नुभयो, उपेन्द्र बी, अझै किरणले बी लेख्नुभयो, शान्ति डी, समस्या पहिचान भन्नुभयो, देवकीको अ अ भन्ने छैन यहाँ, एबिसिडी छ, मिनराज बी, बिना ए, लिम्बोजले बी लेख्नुभयो, आरती बु, सोनिकान्छी डी, ललिता रेग्मीले बी लेख्नुभयो, ललिता कुशवाहा सरी कतिवटा बी, सन्तोष सी लेख्नुभयो, जमुना भट्टराई बी, अनिता नहर्की बी, डी लेख्नुभयो, यशोदा भट्टले 3 को बी, मुना बुढा मन बुढा रहेछ, मन बुढा, तारा दाहाल ढकाल, अनिता भुलन। ओके, ल सम्पूर्णको धेरैको हेरिसकेँ मैले, धेरैको एन्सर मिलेको छ है, कसै कसैले गल्ती गर्नु भएको छ। हेर्नु है क्वेसन के छ हेर्नु त, विद्यार्थीहरूले पालै पालो विचारको आदान प्रदान गरी सिकिने विधि। पालै पालो विचार के गर्ने अरे, आदान प्रदान गर्ने भने के हो यो? सबैले आफ्नो आफ्नो कुराहरू एक आपसमा छलफल गर्ने। सन्तोषी हमाल लेख्नुभयो त्यहाँ हो, यसलाई भन्छन् छलफल विधि। ओके, ल यसलाई भन्छन् कुन विधि? छलफल विधि है त, छलफल विधि। किन भन्दा एकजनाले एउटा कुरा राख्ने, अर्कोले अर्को कुरा राख्ने, अर्कोले अर्को कुरा, आफ्नो एउटा विषय शीर्षकसँग सम्बन्धित रहेर विभिन्न कुराहरू राख्दै राख्दै तर्क गर्दै गर्दै है के गरिन्छ भन्दा सिकिन्छ। यसलाई भनिन्छ छलफल विधि। मिस्टिकरले सी लगाएछन्, अप्सन बी हो। ओके, विचार नै छलफल, राइट। ल तपाईँ धन्यवाद। छलफल विधिमा हेर्नुहोस् के हुन्छ, अब थोरै कुराहरू भनौँ। छलफल विधि ल के गरिन्छ पहिला छलफल विधि हेर्नुहोस् त, छलफल विधि के गरिन्छ? सुरुमा शिक्षकले के गर्ने, शिक्षकले भन्नुहोस् त ल, शिक्षकले छलफलको लागि एउटा समस्या दिनु पर्यो है। समस्या भनेको एउटा शीर्षक हो नि त, होइन र? शीर्षक दिने, राइट। अब के गर्ने भन्नुहोस् ल, प्रत्येक विद्यार्थीले पालै पालो आफ्ना विचारहरू राख्ने, ठिक छ छैन शिक्षकले अन्त्यमा फिडब्याक दिने हो, यसलाई भनिन्छ छलफल विधि है। ओके, ल सम्पूर्ण साथीहरूले यो पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् त, सेयर गर्यो भने ट्याकट्याकै एन्सर मिल्छ है। ठिक छ, ल अब हामी गयौँ क्वेसन नम्बर आजको लागि 4 नम्बरमा है त। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु नै सिकाइ हो भन्ने मान्यता कसले राख्छ? व्यवहारवादी, सङ्गठनवादी, मानसिक अनुशासनको धारणा, गेस्टाल्टवादी धारणा। ल ओके, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। 4 लेख्नुहोस् है, 4 को ए बी सी डी लेख्नुहोस्, अरू के लेख्ने होइन तपाईँहरूले। 4 को ए बी सी डी, कसैले अ लेख्छ आ लेख्छ, त्यो भन्यो भने मलाई अप्ठ्यारो हुन्छ। शैली एकदम मन पर्यो सबिना, धन्यवाद। मधुजी सी ए लेख्नुभयो, खासा परिवार ए सर हजुरको साउन्ड कति क्लियर, धन्यवाद रुचालजी। अनिल वन अधिकारी ए, अनिता नहर्की ए, शिवकुमार शाह 4 को ए, सानी दुर्गा, नानी दुर्गा सानी हुन्छ है, के हो सानी दुर्गा भने त यो नाम लेख्नु पहिला अनि थर लेख्नु ल। जमुना भट्टराई, ललिता रेग्मी, तारा ढकाल, मधु जीसी, प्रीति झा, अनिता राणा, सावित्रा विक। ओके ल, पवन वाग्ले कमेन्ट गर्नुभयो, 4 को ए लेख्नुभयो। ललिता खतिवड़ाले ए लेख्नुभयो। थापा, हाम्रो थापा साथीले 4 को ए 100%, उहाँ चाहिँ एकदम हुनुपर्छ कन्फिडेन्स है लेख्नुभयो। विनोद जङ लेख्नुभयो, कमला शाही, मन बुढा, कमल विश्वकर्मा, जमुना भट्टराई, रिङ्कु कुशवाहा, सन्तोषी हमाल ए को 100% भन्नुभयो। अनिता भुलन। ओके ल, ठिक छ है त। यहाँ हेर्नुहोस् अगाडि बढ्मा अब व्यवहारवादी धारणा यसको राइट एन्सर, यसरी बुझ्नु होला ल। ठिक छ, अब याद गर्नुहोस्, पहिलो तपाईँले अरू कुरा केही हेर्नु परेन, क्वेसनको मर्म, क्वेसनले भन्न खोजेको के हो त। हामी कतिपय अवस्थामा थाहा छ कुराहरू, कन्टेन्ट थाहा छ, तर क्वेसनको के मागेको हो थाहा नपाएर हामीले गलत अप्सनमा टिक लगाइरहेका हुन सक्छौँ है। र परमेश्वरी यादव, सुरज रोका मगर र सेयर गरिदिनुहोस् है त। ओके, उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन, दुईटा मिक्स हुनु पर्यो नि त है। सिकाइयो उचित उद्दीपक, उद्दीपक भनेको चाहिँ कस्तो हुन सक्छ? उद्दीपक भनेको के हो तपाईँलाई थाहा छ कि छैन? पहिलो कुरा ल भन्नुहोस्, उद्दीपक भनेको के हो? उद्दीपक भनेको के हो थाहा छ कसैलाई? मेरो नाम लेट किन आउँछ सोनी कान्छी? ओके ल, खै के भयो नानु, एकपल्ट चेक गर्नुहोस् है, नेट स्लो भएर हो कि। उद्दीपकसँग प्रतिक्रियाहरू मिल्नु पर्यो नि त है। मोटिभेसन हामीले के गर्न दिइरहेछौँ, के दिइरहेका छौँ है, के रेस्पोन्स आइरहेको छ। त्यसैले चाहिँ दुईटा के हुनु पर्यो भन्दाखेरि चाहिँ मिक्सअप हुनु पर्यो, mix up. Then only learners will learn. बल्ल उनीहरूले बुझ्छन् नि। हामीले सोचेको एउटा हुन्छ, अर्कोले अर्कैतिर बुस्ट गर्छ, अनि सिकारुले के गरी सिक्छ? त्यसैले सिकाइ हुनको लागि थापा सेयर गर्नु भनेको छ, धन्यवाद तपाईँलाई। सिकाइ हुन के हुनु पर्यो अरे भने नि, सिकारुलाई उचित मोटिभ भन्छ नि, मोटिभेसन भन्छौँ, उद्दीपक भनेको छ यहाँ चाहिँ, उद्दीपक दिनु पर्यो, बल्ल इच्छित प्रतिक्रिया के उसको के चाहिँ रेस्पोन्स आउने हो भनेको छ नि। ओके, त्यो ठिक हुनु पर्यो नि त। दुईटा के हुनु पर्यो? संयोजन। प्रश्न बुझ्ने नै उत्तर जान्नु हो, राइट। एकदम धन्यवाद तपाईँलाई भगवान दास, भगवानजी सलाम तपाईँलाई, राइट, that's the point है। किप इन your mind भन्छ नि, दिमागमा राख्नुहोस् यो कुरा। तपाईँले प्रश्नै बुझ्नु भएको छ भने के एन्सरिङ गर्नुहुन्छ कि साथी? अस्ति कसले मलाई भन्नुभएको थियो नि, सर कसैले क्वेसन ल्याउनु तपाईँले क्वेसन सजिलो भयो भन्नुभएको थियो, चेक गर्नुहोस् क्वेसन कस्तो छ। यस्ता क्वेसन हो नि टफ क्वेसनहरू, इक्जाममा आउने क्वेसन यस्ता हुन् नि त, राइट। ल तपाईँले क्वेसनको मर्म भावना मजाले बुझ्नुहोस् त, एन्सर यहाँ आउँछ। ल यो चाहिँ व्यवहारवादी, अहिलेको लेटेस्ट भन्छ नि व्यवहारवादी, व्यवहारवादी है। ल ओके, अब हामी अगाडि जाउँ ल, राइट। मलाई त मन पर्यो प्रश्न, तर पाठगत भए उचित हुन्थ्यो। हाम्रो पाठगत पनि हुन्छ है मोटे, मणिराज कुमार मोटे। ल हाम्रो पाठगत हुन्छ तर क्लासमा हुन्छ, राइट। नेक्स्ट गएँ 5 नम्बरको लागि हेर्नुहोस् त। ल क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् त। कोहलर, ल कोहलर आयो है। अब कोहलरको प्रयोगमा बाकसमाथि खप्ट्याउने कार्यलाई के भनिन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। म त बुझ्दिनँ जान्दिनँ भन्नुहुन्छ। ल के कविराज बुढा बी, कृष्णले डी लेख्नुभयो, बधु मेनुले C. Okay thank you miss. Chandra Kiran Shah B, Sarita रुम्बाले be लेख्नुभयो। ओके अझै कमेन्ट गर्नु साथी सबैले। अनिसा रेग्मी, खासा परियार, सविता, म हेर्छु ल, एउटा टाढा भयो देखिएन, कमेन्ट देखिएन, ल्यापटपमा हेर्नु पर्यो। ललिता खतिवडा, सानी धमला, प्रीति झा, विष्ट, बसन्ती लिम्बुज 5 को बी, सानी दुर्गा डी, किरण कुशवाहा डी, भूपेन थापा खोइ कमेन्टै आएन। ओके, what भन्नुभयो। कण्डेल मनिषा डी, गीता विक डी लेख्नुभयो, सोनी कान्छी डी। ल हेर्नुहोस् है, अब धेरैले यहाँ गल्ती गरिसक्नुभयो। शान्ति नेउपाने डी, मणिराज कुमार मोटे नयाँ सम्बन्धको खोजी, ओके, सुस्मिता यादव डी। ल बर्बाद ल, यस्तो भयो भने त खत्तम भयो। ल हेर्नुहोस् है, अब चाहिँ म्याक्सिमम होइन 99%ले गलत एन्सरिङ गरिरहनु भएको छ। ल सरिता रुचालको डी, आकस्मिक प्राप्ति भन्नुभयो, गलत भयो। रिङ्कु सुवाले डी लेख्नुभयो, गलत भयो। ओके, ल यसको चाहिँ हेर्नुहोस् त के रहेछ भन्दाखेरि सही आन्सर के हो भन्नुहोस् त मलाई। केन्द्रीय मध्यस्थता राइट एन्सर। ल ओके, टिकावली 5 को डी, आकस्मिक प्राप्ति भन्नुभयो, यो होइन है। बाकस खप्ट्याउने कार्य हो साथी हो। उसले केरा खाएको छ र केरा खायो भने पो के हुन्छ, आकस्मिक प्राप्ति भयो नि त। उसले भर के गरिरहेको छ भने नि, के गरिरहेको छ, बाकस खप्ट्याउँदै। तपाईँ पढ्नु भएको छ कि छैन? कोहलरको सिद्धान्त पढ्नु भएको छ? ल पढ्नु भएको रहेनछ भन्ने बुझेँ मैले चाहिँ। कोहलरले के भनेको भन्दाखेरि चाहिँ एउटा बन्द कोठाभित्र पिंजडा, ठुलो पिंजडामा के राखे भन्दाखेरि एउटा चाहिँ चिम्पान्जीलाई राखे। ठाउँ ठाउँ बाकस ठाउँ ठाउँमा राखिदिए, खप्टे खाइन उनले बाकस, माथि केरा राखिदिए। के गर्छ चिम्पान्जीले अब भन्नु त ल, के गर्छ? बाकस खप्टिँदै हेर्दै हेर्दै ट्राई गर्दै गर्दै गर्छ उसले नि त। त्यो टाइमसम्म उसले केरा खाएको छैन। के गर्छ अब? बाकसलाई एकमाथि अर्को, अर्कोमाथि अर्को, अर्कोमाथि अर्को खप्टिँदै जान्छ, खप्टिँदै जान्छ। त्यो भने के हो भन्दाखेरि त्यसलाई चाहिँ भनिन्छ हाम्रो यो स्पेसिफिक ल्याङ्ग्वेजमा केन्द्रीय मध्यस्थता भनिन्छ। यो भनेको दिमागमा के आउँछ भने नि, ए, के गर्दा ठिक होला, यो पो गर्नुपर्ने हो कि त्यो पो गर्नुपर्ने हो कि, यस्तो गर्दा होला उस्तो गर्दा होला, यसलाई भनिन्छ आकस्मिक परिवर्तन साथीहरू है, आकस्मिक परिवर्तन, आकस्मिक परिवर्तन। ल ठिक छ, त्यो भने के हो? केन्द्रीय मध्यस्थता, केन्द्रीय मध्यस्थता। मैले लेखिसकेँ विष्णु राय माझी, ठिक छ, तपाईँले बुझ्नुपर्ने हो। त्यति भन्दाखेरि मैले त्यो भनेको चाहिँ दिमागमा आउने आकस्मिक परिवर्तन, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने चाहिँ के हो भन्दाखेरि आकस्मिक परिवर्तन हो। यी सबै यसका विशेषताहरू हुन् नि, हेर्नु है तपाईँलाई आउँछ एकपटक। ल अब तपाईँले अझै बुझ्नुपर्छ भने चाहिँ यसको बारेमा सिद्धान्त मजाले पढ्नुभयो भने चाहिँ बुझियो, घोकेर घोकेर चाहिँ हुँदैन, बुझ्ने गरी पढ्नुहोस् त। ल अझै राम्रो पढ्ने इच्छा छ भने हाम्रो स्क्रिनमा नम्बर दिएको छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, भर्ना हुनुहोस्। यस्तो मजाले हामीले क्लास लिन्छौँ, राइट? ओके, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। टाइम धेरै गइसक्यो है, भर्खर हामी आयौँ 5 नम्बर सक्यौँ। 6 नम्बर क्वेसन के रहेछ सबै साथीहरूले? ल 6 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसक्यो, कमेन्ट गरिदिउँ त। कुन पाठ्यक्रम ढाँचाले सामाजिक रुचि, आवश्यकता तथा समस्यालाई प्रतिनिधित्व गर्छ? मुख्य पाठ्यक्रम, समस्या केन्द्रित ढाँचा, क्रियाकलाप केन्द्रित ढाँचा, विषय केन्द्रित ढाँचा। ल के हेर्नुहोस् त क्वेसन कस्तो छ एकपटक। ल के सको बी लेख्नुभयो खासा परियारले, अनिल अधिकारी बी लेख्नुभयो, कृष्णको बी, अधिकारी सीता घिमिरे बी, बदु बडु बडु के बुझेन मैले, C, Anita B, Mira B, Santoshi Hamal, Bista Basanti B, Jamuna Bhattarai, Renuka, Janaki, Shanti. अझै कमेन्ट साथी गर्नुहोस् त। कणेल मनिषा, मनिषा कणेल, सोनी कान्छी समस्या केन्द्रित लेख्नुभयो। छको बी प्रीतिजा, शिवराम श्रेष्ठ, कमला जोशी, निर्मला कटुवाल। यसको बढी मैले भन्नु बस्नु परेन होला। हेर्नुहोस् त, कुन पाठ्यक्रमले ढाँचाले सामाजिक रुचि, आवश्यकता, समस्यालाई भनेपछि समस्या केन्द्रित ढाँचा प्रतिनिधित्व गर्छ भने पछाडि यो पाठ्यक्रमका प्रकारहरू हुन्छन् है साथीहरू। ल नितु राईले सी भन्नुभयो, मनबुढाले बी, सृजना थापा नेउपाने बी लेख्नुभयो। ओके, बी नै एन्सर भयो। लक्ष्मण धामीले बी लेख्नुभयो, ठिक छ। ल हेर्नुहोस् त, समस्यालाई प्रतिनिधित्व गर्ने भने समस्या केन्द्रित ढाँचा, पाठ्यक्रमका ढाँचाहरू छन्। मुख्य पाठ्यक्रम भने कस्तो भन्दा सबैले पढ्नुपर्ने हुन्छ नि, सबैले पढ्नुपर्ने, धेरै विषयवस्तु ओगट्ने भनेको मुख्य पाठ्यक्रमपट्टि जान्छ। समस्या केन्द्रित भर्खरै आइसक्यो। क्रियाकलाप केन्द्रित भने पछाडि सिकारुको लागि उपयुक्त हुन्छ। सिकारुको लागि क्रियाकलाप के छ? क्रियाकलाप केन्द्रित छ नि त है साथीहरू, क्रियाकलाप केन्द्रित। सरिता विक, ल के, परमशिला, विष्णु राईमा चाहिँ मिल्यो, धन्यवाद। गीता बोहरा मिल्यो। भगवान दास सी लेख्नुभयो, सी होइन बी है साथी। ओके, अब आयो विषय भने पछाडि त के हो? सम्बन्धित विषय वस्तुसँग, नेपालीको हो कि गणितको हो कि सामाजिकको हो कि विज्ञानको हो कि त्यो विषयसँग सम्बन्धित भने पछाडि विषय केन्द्रित। यति कुरा हामीले बुझ्नु पर्यो, राइट? अगाडि बढौँ। 200, हामीलाई 252 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले एक एक सेयर गरिदिनुहोस् ल। ओके, विष्णु पाण्डे ल मिल्यो भन्नुभयो। अब जान्छौँ हामी आजको लागि क्वेसन नम्बर 7। ल, मितिवाला केस आयो एउटा, हेर्नुहोस् सबैले स्क्रिनमा। नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था कहिले पहिले भएछ, कहिलेदेखि लागू गरिएको हो? हेर्नुहोस् त, बिसम 2049, बिसम 2028, बिसम 2018, बिसम 2011। ओके, ल अगाडि बढौँ त। आन्तरिक मूल्याङ्कन कहिले रहेछ ल भन्नुहोस् त मलाई। आन्तरिक मूल्याङ्कन कहिलेबाट सुरु भएको रहेछ ल कमेन्ट गर्छु, कमेन्ट पढौँ म। पवित्रा ए, नितु राई सी, सबी रिजाल बी, मिरा थापाले लेख्नुभयो, अझै कमेन्ट गरौँ। आरती यादव ए लेख्नुभयो, जानकी गौतम ए, अनिता राणा बी लेख्नुभयो, के शान्ति धमला B, Renuka Devkota A, Dhanlaxmi A, Gita Bik A लेख्नुभयो, सन्तोषी हमाल ए, लक्ष्मण धामी ए, मुगा रोकाया ए, ल के गोकर्णले के लेख्नुभयो ए, जमुना रोकाया ए, ललिता खतिवडा दाहाल ए, शान्ति नेउपाने ए, रेणुका देवकोटा ए, एलिना ओली ए। ल के विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था कहिलेदेखि पहिले, सबभन्दा पहिले कहिलेदेखि भन्न खोजेको हो यो, कहिलेदेखि लागू भयो भन्दाखेरि ल ओके ठिक छ। धेरैले एन्सर गलत दिनु भइरहेछ, म्याक्सिममको एन्सर गलत ए लेख्नुभयो। 2049 होइन, 2048 साल, सरी 28 सालदेखि नै आन्तरिक मूल्याङ्कनको व्यवस्था भइरहेको थियो। 2028 साल है साथीहरू, 28 सालदेखि नै भएको। वस्तुगत प्रश्न, वस्तुगत प्रश्न भन्छौँ नि हामी, वस्तुगत प्रश्न, प्रश्नको प्रयोग, प्रश्नको विकास, विकास प्रयोग पनि बिसम 2028 सालदेखि भएको। त्यसै गरी निरन्तर मूल्याङ्कन, निरन्तर मूल्याङ्कन, मूल्याङ्कनको प्रयोग कञ्चनपुर जिल्लाबाट, कञ्चनपुर जिल्लाबाट सुरु भएको है। ओके, ल हेर्नुहोस्, कञ्चनपुर जिल्लाबाट सुरु भएको वस्तुगत प्रश्नको प्रयोग बिसम 2000 कति 28 सालमा। ओके, ल सर कसरी भन्नुभयो, मिति भएपछि कसरी भन्ने पऱ्यो भएन, मैले यसको व्याख्या गर्नै परेन नि होइन, मिति हो, 28 सालबाट सुरु भएको। आन्तरिक मूल्याङ्कन भन्ने पछाडि के बुझ्नु पर्यो भन्दाखेरि आन्तरिक मूल्याङ्कन आन्तरिक शिक्षकले कक्षा कोठामा बसेर विद्यार्थीले के गरिरहेको छ यस्ता कुराहरू हेर्नु पर्यो नि त है। धेरै कुराहरू हुन्छन्। आन्तरिक मूल्याङ्कनको सुरुवात पहिलो पटक 2028 सालदेखि भएको हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, ल ओके। र निमुको सुरुवात चाहिँ कहाँबाट? कञ्चनपुर जिल्लाबाट सुरु भएको थियो।
म गएँ आजको लागि क्वेसन नम्बर कति गयौँ हामी अब 7 8 मा हेर्नुहोस् त। निर्धारित उद्देश्य परिपूर्ति गर्नको लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ? हेर्नुहोस् त, क्वेसन झुकिन्छौँ नि हामी, त्यही भएर पहिला के गर्नु पर्यो, क्वेसनको एकदमै भावना के छ, यसको मर्म के हो बुझ्नुहोस् है। पहिलो अप्सन छ अतिरिक्त क्रियाकलाप, दोस्रो अप्सन शिक्षण सामग्री, तेस्रो अप्सन शैक्षिक कार्यकलाप, चौथो अप्सन शिक्षण विधि। ल साथीहरू कमेन्ट गरौँ सबैले। कमेन्ट आयो Manisha Acharya C, Susmita C, Gita Bohara, Yashoda Basnet, Vishnu Raimajhi, Anil अधिकारीले सी लेख्नुभयो, अन्जु थारू 8 को सी लेख्नुभयो, सरिता रोम्बाले ए लेख्नुभयो, सरिता महतो डी, अजय तेसाईले 8 को सी लेख्नु भन्नुभयो, यस जोशी सी, शान्ति धमला सी लेख्नुभयो, सोनी कान्छी सी, अनिता डाँगी 8 को बी, प्रीति झा 8 को सी, मनिषा बुढा सी, सरी मन बुढा है, माफ गर्नुहोला, मिनराज कुमार सी, शान्ति नेउपाने 8 को डी आयो पहिलो है comment, Jamuna Bhattarai D, Bharat Shahi C, Upendra Kushwaha C लेख्नुभयो, कमल विश्वकर्माले सी, रिना सिंहले सी, जटन ढुङ्गाना, जयधन होला ढुङ्गाना, ललिता खतिवडा, गोविन्द नेपाल, रिता बास्कोटा, रिङ्कु कुशवाहा, सरिता बिडारी आचार्य, शान्ता पाण्डे। ओके ल ठिक छ, धेरै कमेन्ट पढिसकेँ मैले, भयो। अब हेर्नु है एकपटक, निर्धारित उद्देश्य परिपूर्ति गर्नको लागि यहाँ उद्देश्य छ है, उद्देश्य छ, उद्देश्य छ नि यहाँ, ठिक छ। शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्य भने के हो? शिक्षण विधि है साथी। ल हेर्नुहोस् त अब यहाँ, त्यही भएर मैले भनिराखेको छु तपाईँहरूलाई हामी झुकिन्छौँ भनेर। तपाईँहरू भन्नुहुन्छ नि, ए सर क्वेसन कस्तो इजी ल्याउनु भयो भन्नुहुन्छ है। क्वेसन यस्तो रहेछ नि साथीहरू, के हो यो? यसलाई के भन्छ हामी? इसिए भने थाहा छ के हो? अतिरिक्त क्रियाकलाप भने के हो थाहा छ कसैलाई? ल भन्नुहोस् त, अतिरिक्त क्रियाकलाप भने के हो? शिक्षण सिकाइ क्रियाकलाप भन्दा बाहेक विद्यार्थीले अरू पनि कुराहरू जान्नुपर्ने हुन्छ। उसको के हुनुपर्छ? जस्तै वक्तृत्व हुनु पर्यो, बोल्ने कला हुनु पर्यो नि। कुनै एउटा टपिकमा उसलाई आफ्ना कुराहरू व्यक्त गर्न सक्ने हुनु पर्यो, विभिन्न खेलकुदमा भाग लिन सक्ने हुनु पर्यो। एक्स्ट्रा नामै छ इसिए भनेको के हो? एक्स्ट्रा करिकुलर एक्टिभिटी होइन त? अनि मान्छेसँग मिल्छ यो, म्याचिङ हुन्छ यो र यो, हुँदै भएन, यता एन्सरै आएन, सकिहाल्यो। शिक्षण सामग्री भनेको के हो त थाहा छ नि? शिक्षण सामग्री भने पछाडि शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्नको लागि चाहिने सामग्री, शिक्षण सामग्री। अर्को आयो शैक्षिक कार्यकलाप भने के हो भन्नुहोस् त ल। शैक्षिक कार्यकलाप याद गर्नु है, कार्यकलाप कहाँ हुन्छ? कक्षा कोठामा हुन्छ। शैक्षिक कार्यकलाप, शिक्षण सिकाइ कार्यकलाप, क्रियाकलापहरू गर्ने कार्यहरू हामी जुन पढाइरहेका हुन्छौँ त्यो पनि एउटा के हो? शैक्षिक कार्यकलापै हो है, क्रियाकलापहरू, कार्यकलापहरू। र अन्तिममा शिक्षण विधि हेर्नुहोस् है, शिक्षण विधि हेर्नुहोस् के रहेछ हाम्रो उद्देश्य। शिक्षाको एउटा उद्देश्य हुन्छ नि होइन र? विद्यालय गएर पढ्छौँ, किन पढ्ने त्यो उद्देश्य हुन्छ नि। सरकारले निश्चित उद्देश्य राखेको छ त। विद्यालय शिक्षाका 12वटा उद्देश्यहरू छन् होइन त? 12वटा उद्देश्यहरू, विद्यालय शिक्षाका 12वटा उद्देश्यहरू छन्। हो, त्यो उद्देश्यहरू पुरा गर्नको लागि के गर्छन् भन्दाखेरि शिक्षक र विद्यार्थीहरू बीच विभिन्न विषयवस्तुका बारेमा अन्तर्क्रिया हुन्छ। त्यो भनेको साथीहरू के रहेछ? शिक्षण विधि हो। ओके ल, त्यसैले हामी यस्ता कुरामा झुकिनु हुँदैन। ल, हामीलाई लगभग 250 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले फेसबुकमा, आफ्नो ग्रुपमा, साथीहरूमा, आफ्नो वालमा सेयर गरिदिनु होला। ओके ल, अब हामी जान्छौँ क्वेसन नम्बर 9 मा।
आजको लागि 9 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 9 नम्बर प्रश्न, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? शिक्षक निर्देशिका हेर्नु है। पहिलो अप्सन, शैक्षिक योजना कार्यान्वयनको सहयोगी हो, शिक्षण सिकाइको विषयवस्तुको, शिक्षण सिकाइ विषयवस्तुको विस्तारित रूप हो, शिक्षण सिकाइको कार्ययोजना हो, शिक्षण सिकाइको समग्र योजना हो। ल के कमेन्ट गर्नुहोस्। अनिता भुलनले 9 को ए लेख्नु भइसक्यो। खासा परियार 9 को बी लेख्नुभयो। मिनराजको ए आयो। Susmita CD Puri B, Anita Sita Adhikari Sita Ghimire A, Kiran A, Anil D, Balika B, Rina A, Krishna 9 A, Sonika A, Minraj A, Sarita Rumba A, Anita D. Sir शैक्षिक कार्यकलापमा उद्देश्य हुन्छ त सर? हुन्छ नि, किन हुँदैन? Tara Tamang D, Vishnu Raimajhi A, Sarita Mahato A, Lalita Regmi B, Pushpa Baramli A, Timsena Khemraj A, Renuka सहयोगी हो। म भर्खर आएँ तारा, धन्यवाद, तपाईँलाई स्वागत छ। Sarbila Kunwar A, Nitu Rai B, Vishnu Pandey मेरो त लेट आउँछ। भूपेन थापाको 9 को ए भन्नुभयो, सबिना थापाको ए भन्नुभयो, शान्ता पाण्डेको ए, बिना खड्काको ए, कमला टाडी ए। ल बर्बाद ल, फेरि पनि म्याक्सिममले बिगार्नु भयो। मायाले लेख्नुभयो डी। ल के यसको राइट आन्सर चाहिँ यो साथी हो। ल हेर्नुहोस्, शिक्षक निर्देशिका तपाईँ थाहा नै रहेछ अहिलेसम्म, बुझ्नु भएकै रहेछ। शिक्षक निर्देशिका भने के भन्नुहोस् मलाई एकपल्ट। ल शिक्षक निर्देशिका भने के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरू मध्ये कतिपय शिक्षक हुनुहुन्छ होला। मानौ तपाईँ कक्षा 5 मा गणित पढाउन जाँदै हुनुहुन्छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 5 को लागि गणितको लागि एउटा शिक्षक निर्देशिका बनाएको हुन्छ, पुरै प्रकाशनै गरेको हुन्छ है साथीहरू, किताब जस्तै हुन्छ। त्यो के हुन्छ, तपाईँले त्यो पाठ कसरी पढाउनुहुन्छ, कति समय लाग्छ, कति पाठ्यघन्टी भन्छ होइन, कति पाठ्यघन्टी लाग्छ, त्यसका उद्देश्य के के हुन्, क्रियाकलाप कसरी गर्ने, त्यहाँ शिक्षकलाई चाहिने सम्पूर्ण कुराहरू उल्लेख गरिएका हुन्छन्। भने पछाडि तपाईँले के हेर्नु पर्यो साथी हो? डी, समग्र योजना हो। शिक्षण सिकाइको समग्र योजना भनेकै शिक्षक निर्देशिका हो भन्ने बुझ्नु पर्यो। यी अप्सन कहाँ मिल्छन् त हेर्नु एकपल्ट। शैक्षणिक योजना कार्यान्वयनको सहयोग कहाँ हुन्छ? कार्यान्वयन गर्ने हो, हुँदै होइन त, सहयोगी हुन्छ त मुख्य हो, कहाँ सहयोगी हुन्छ? दोस्रो हेर्नु अप्सन, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हुँदै होइन, हुँदै होइन। शिक्षण सिकाइको विस्तार विषयवस्तुको किताब हो र यो किताब हो र विषयवस्तु लेख्नलाई किताबै होइन। सहयोगी सामग्री हो र त्यो पनि होइन। रेफरेन्स बुक त्यो पनि होइन। तेस्रो अप्सन आउँछ ल, शिक्षण, मोटो छ भन्नुपर्ने, शिक्षण सिकाइको कार्य योजना। यो चाहिँ अलिअलि अलिअलि है, अलिअलि चाहिँ मिल्न खोजे, यो अलिअलि मिल्न खोजे, तर के हो योभन्दा पनि बेस्ट के छ? हामीले के हेर्नुपर्छ? अप्सनमा भएको मध्ये बेस्ट हेर्नु पर्यो नि त है त। ल शिक्षकको गाइड लेख्नुभयो, निर्देशन गर्ने भन्नुभयो, बाटो देखाउँछु भन्नुभयो, राइट हो, शिक्षकको साथी भन्नुभयो, जे भन्नुहुन्छ। ल यी सबै के भन्दाखेरि चाहिँ शिक्षक निर्देशिका हो। ल हेर्नु साथीहरू, एक्जाममा हामीलाई यसैले गुल्ट्याउँछ है, यसैले गुल्ट्याउँछ, ठिक छ। पाठ्यक्रमको सहयोगी हुन्छ, हामीलाई यसैले गुल्ट्याउँछ। ल परीक्षामा नेगेटिभ स्कोरिङ हुन्छ, अन्त चिन्ह लगाएर आउँछौँ हामी, अनि गएन त पास मार्क्स फेरि के हुन्छ? 50% आउँछ, 50 पास मार्क्स हो। त्यही भएर पास हुन पनि गाह्रो छ। त्यही भएर के छ, अस्ति भर्खर लोवर सेकेन्ड्रीको एक्जाममा जम्मा 9% पास भएको, हाल त्यही हो। त्यहाँ अझ नेगेटिभ स्कोरिङ थिएन, अब त के हुन्छ, आयोगमा त नेगेटिभ पनि हुन्छ। गयो गएल भएस पानीमा अब। ल शिक्षकको साथी, राइट, सबभन्दा बेस्ट भनेको चाहिँ थापाकाजीको शिक्षकको साथी। म गएँ नेक्स्ट क्वेसनमा, आजको लागि 10 नम्बर क्वेसन। ल हेर्नु सबैले, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। 10 नम्बर प्रश्न यस प्रकार छ, सम्बन्धन सिकाइ सिद्धान्त एसआरमा गरिने आलोचना कुन हो? आलोचना हेर्नु है, आलोचना भनेको छ नि एसआर सिद्धान्त, स्टिमुलस रेस्पोन्स, स्टिमुलस रेस्पोन्स, मानिसहरूको सिकाइमा का लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त, मानिसहरूको सिकाइ प्रक्रियामा जटिल मानसिक प्रक्रियाबारे व्याख्या नगरिएको सिद्धान्त। के भन्नु रेणुका देवकोटाले कसरी समग्र योजना हुन सक्छ भन्नुभयो, गाह्रो छ सर साह्रै। उपेन्द्र गौडेल बी लेख्नुभयो, जनावरको सिकाइ प्रक्रियासँग मानिसको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त। Kiran B, Shanti C, Yusuf D, Sarita D, Anita C, Sharmila Kunwar C, Vishnu Pandey C, Lakshmi Sai Thakuri B, Tara Tamang B, Pawan Wagle B, अझै Sonika Mahara C, Susmita Sidipuri D, Kamala Tadi C, Pushpa Baramli C, Vinodjang Kadayat C, Ramesh Bahadur Buda B, Sita Rokaya B, Gita Badu C लेख्नुभयो, शान्ता पाण्डेले D, Vinodjang Kadayat C, Soni Kanchhi B, के नै लाइभ क्लास हेर्दै, ललिता डी, तारा सी जस्तो लाग्छ, सुरेन्द्र यादव डी, सुशीला अधिकारी सी। ल ओके, के आयो त हेर्नुहोस् त, आलोचना कुन गरिन्छ भने पछाडि के रहेछ, कुन चाहिँ एउटा बेफाइदा भने पनि हुन्छ, सीमा भने पनि हुन्छ है, के रहेछ हेर्छु म अब। हेर्नुहोस् एकपटक, मानिसहरूको सिकाइको लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त किन मिल्दैन, मिलिहाल्छ, यो आलोचना नै भएन, एको एन्सर त हुँदै भएन, हुँदै भएन। जनावरको सिकाइ प्रक्रियासँग मानिसको सिकाइ प्रक्रिया मिल्छ, मिलिहाल्छ, किन नमिल्ने, जनावर मानिस नमिल्ने प्रश्न किन आउँछ है, उही कुरा त हो नि, मिलिहाल्छ। डी नम्बर, जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, त्यो पनि मिलेन हाम्रो लागि अहिले। के हुन्छ हेर्नु त, अब चाहिँ आई मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारे जानकारी व्याख्या नभएको सिद्धान्त। सामान्य के भन्थ्यो यसले, एसआर थ्योरी, सकियो त नि, स्टिमुलस रेस्पोन्स। के यतिमा सीमित हुन्छ मानिसको सिकाइ? हुँदैन नि साथीहरू। मानिस एउटा है विवेकशील प्राणी, सामाजिक प्राणी हो। उसलाई सिकाइ गर्नको लागि सामान्य स्टिमुलस मात्रले काम नगर्न सक्छ, उसले तुरुन्तै रेस्पोन्स दिइहाल्छ भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त ल? छैन। सिकाइ भनेको एउटा जटिल मानसिक प्रक्रिया हो, जटिल मानसिक प्रक्रिया हो। तै भन्नुहुन्छ नि, तपाईँ आफै पढिरहनु भएको छ, कतिपय कुराहरू बिर्सिरहन्छ, पढ्दैछ बिर्सिँदै गइन्छ, कति कुराहरू पढ्न मन लाग्छ, कति कुराहरू पढ्न मन लाग्दैन, हो कि होइन? त्यही कक्षामा एउटा विद्यार्थी फर्स्ट हुन्छ, अर्को विद्यार्थी लास्ट हुन्छ, कसैको ए प्लस आउँछ, कसैको एमजी आउँछ। कारण के हो त भन्दा नि, पढाउने शिक्षक त्यही छ, विषयवस्तु त्यही, पाठ्यक्रम त्यही, पाठ्यपुस्तक त्यही, क्वेसन एन्सर त्यही, कपी चेक गर्ने शिक्षक त्यही, तर पनि के हुन्छ भन्दाखेरि जटिल मानसिक प्रक्रिया हुन्छ के। सिकाइ भनेको सामान्य कुरा हुँदै होइन, जटिल मानसिक प्रक्रिया हो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो, राइट? केही छ लेख्नु कमेन्टमा, होइन भने म गएँ क्वेसन नम्बर आजको लागि 11 नम्बर। ओके, ल एकजना शिक्षकले क्वेसन पढ्नुहोस्, स्क्रिनमा सेयर भइसकेको छ है। सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। ल बिना खड्का यही भएर गुल्टिन्छ। ओके, त्यही त हो नि समस्या। एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोणहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयातको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधा के भनिन्छ? अन्वेषण, प्रयोगात्मक, निगमन, आगमन। ल ओके, कमेन्ट गर्नुहोस्। Upendra D, Sarita D, Tara क, Kamala D, Manisha D, Regina D, Shanti D, Desai D. Comment गर्नु साथीहरू। ताराले सी लेख्नुभयो, विष्ट बसन्ती 11 को डी, खासा परियार 11 को सी, अधिकारी सीता घिमिरे डी लेख्नुभयो, यच यस जोशी डी। ओके, सोनी कान्छी आगमन। अझै अगाडि बढौँ। सरिता रुम्बा आगमन, आरती यादव डी लेख्नुभयो, अझै शर्मिला बास्तोलाले डी लेख्नुभयो, प्रतीक्षा भट्टराई डी, गोविन्द नेपालको डी। र ओके, यहाँ हेरेँ मैले म्याक्सिममको एन्सर चाहिँ सही भेटेँ मैले। विष्णु, ओके, त्यो पछाडि पुष्पा, सरिता, सरी सीता लेखेको रहेछ, सी 100% भन्नुभयो। कहिलेकाहीँ हेर्नुहोस् है, 100% भनेको नि गुल्टिन सक्छ नि। पुष्पा, राजु, कविता, पछाडि ललिता, विष्णु आचार्य, बालिका नेपाल। ल ओके, यसको एन्सर के हो हेर्नुहोस् है, राम्रो हेर्नुहोस् अगाडि बोर्डमा सबैले। शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउनु पर्यो। सूत्र सिकाउँदा के गर्नु? वर्गाकार कोणहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयातको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु। पहिला उहाँहरू त पहिला के गर्नुभयो उहाँले? शिक्षकले पहिला उदाहरण दिएर, उदाहरण पछाडि सूत्र वा नियम भन्छौँ हामी, सूत्र वा नियम, नियम यसलाई भनिन्छ। थाहा छ कुन नियम भनिन्छ? आगमन विधि भनिन्छ है साथीहरू। ल हेर्नुहोस् कहाँ छ यो आगमन विधि चाहिँ, आगमन विधि यहाँ छ। ल हेर्नुहोस्, पहिला उदाहरण दिने, हेर्नु है तपाईहरुलाई सम्झिनको लागि आइडिया, उदाहरण अगाडिपट्टि ऊ अगाडिपट्टि ऊ जस्तै छ नि, आगमन, यसरी सम्झिने है त। ओके, ठिक छ। उदाहरण दिएर सूत्र सिकाइन्छ भने आगमन विधि, सूत्र सिकाएर उदाहरण दिइन्छ भने निगमन विधि। नियम पहिला आयो नि साथी, नियम पहिला आयो, नि नि नियम पहिला के गर्ने रहेछ? नियम सिकाएर उदाहरण दिने, निगमन विधि, निगमन विधि। ल के यहाँ दिएको क्वेसन अनुसार के रहेछ? यो चाहिँ आगमन विधि रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र तारा तामाङ प्रश्न पुरा नपढी उत्तर दिन हतारिनु परिणाम भोग्नु पर्यो, भोग्नै पर्छ है साथीहरू। ओके, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा आजको लागि। त पढ्नु भएको छ होला नि, भन्नु परेन मैले, यो अन्वेषण विधि पढ्नु भएको छ, प्रयोगात्मक विधि पढ्नु भएको छ, छैन भने पछाडि हामी क्लासमा पढाउँला। ओके, नेक्स्ट क्वेसन जान्छौँ हामी अब। व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? ल ओके, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। 12 नम्बर प्रश्न, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? कुन कुरालाई महत्त्व दिन्छ? शिक्षकको भने शिक्षकको भयो, शिक्षण भएछ ल, शिक्षकको प्रस्तुति र सिकारु सक्रियता, 2 सिकारुको कार्य र रुचि, 3 सिकारुमा स्वावलम्बन र प्रतिक्रियाको व्यवस्थापन, 4 सिकाइ र उसको संज्ञान, सिकाइ र उसको संज्ञान। ल के Regina B, Kiran C, Vishnu Pandey C, Shivram C, Anita C, Sharmila C, Upendra C, Shanti Dhamala C, Bhagirath Kafle C, Ram Thapa C. अझ कमेन्ट गर्नुहोस्। भूपेन्द्र थापा 12 को सी, विनु जोशी सी, तारा तामाङ क, सरिता रुम्बा सिकारुमा स्वावलम्बन प्रतिक्रिया व्यवस्थापन, यतेश जोशी C, Rabina Karna C, Puja Karna C. Okay, ठिक छ। र यहाँ आएर चाहिँ साथीहरू धेरैले आन्सर मिलाउनु भयो। व्यवहारवादी सिकाइ सिद्धान्तले कुन कुरालाई भन्दाखेरि हेर्नुहोस् त, सिकारुमा स्वावलम्बन र प्रतिक्रियाको व्यवस्थापन गर्ने कुरामा महत्त्व दिन्छ। यस कुरामा बढी यसले जोड दिइन्छ। ओके, सी नम्बर एन्सर चाहिँ राइट भयो। ल, सी नम्बर कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। म अगाडि बढेँ है त। आजको लागि क्वेसन नम्बर 13 के रहेछ हेर्नुहोस् त। तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? पाठ्यपुस्तकको स्तर, पठन पाठनमा उपयोग गरिएको समय, शिक्षकको कार्य सम्पादन स्तर, विद्यार्थीको उपलब्धि स्तर। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। 13 लेख्नु है, नम्बर 13 लेख्नुहोस्। 13 को एबिसिडी बाट थाहा हुन्छ मलाई 13 भन्ने कुरा। रिता बास्कोटाको 12 आउँदैछ, 13 है साथी। बिना खड्का कतिको सी लेख्नुभयो थाहा छैन मलाई। यो नम्बर लेख्नु तपाईँहरू सबैले नम्बर 13 भनिदिनुहोस् है। 13 को एबिसिडी भनिदिनुहोस् न। खोइ फेरि नम्बर लेख्नु भएन कसैले पनि। नम्बर लेख्नुहोस् त 13 को एबिसिडी। यस यशोदा बस्ती 13 को बी भन्नुभयो, रेजिना 13 को सी, खिलु 13 बी, तेसाई ए 13 को ए, भगवान दास 13 लेख्नु है साथी, सोनिकांश 13 को बी। ओके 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 हजुर, कविता केवी, बालिका अधिकारी, एसके, बिनु, विष्णु, पूजा सी लेख्नुभयो, कणेल ए लेख्नुभयो कणेलले, सोनिकाले सी लेख्नुभयो, शान्तिले ए लेख्नुभयो। ओके ठिक छ ल, यति मैले अरू कमेन्ट पढ्न सकेन, टाइम सकेन आइसक्यो। ल आजको लागि 13 नम्बर प्रश्नको सही उत्तर हो। धेरैले मिस्टेक गर्नुभयो साथी हो, हेर्नु त। ल हेर्नुहोस्, आज मिलाउने साथीहरू कम हुनुभयो है। रिता बास्कोटा। ल पाठ्यपुस्तकको स्तर, पाठ्यपुस्तकको स्तर चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन है त, कुन चाहिँ हो भन्ने कुरा आउँछ। अब यहीँ पठन पाठनमा उपयोग गरिएको समय, शिक्षकको कार्य सम्पादन स्तर, विद्यार्थीको उपलब्धि स्तरले फरक पार्छ। त्यो चाहिँ मूल्याङ्कनको आधार हो। पाठ्यपुस्तक भनेको एउटा शिक्षण सामग्री मात्रै हो, यो लेखक पछि फरक हुन सक्छ। तपाईँले पढ्नु भएको होला सरकारी बुकको, हेर्नु है, सरकारी बुक भन्छ नि हामी, पाठ्यक्रम विकास केन्द्र सिडिसीले निकाल्ने बुकको चाहिँ, सिडिसीले निकाल्ने बुकमा हुन्छ नि पाठ्यक्रमको अंश, पाठ्यक्रमको अंश के भनेको छ भन्दा 70% मात्रै हुन्छ। ओके, त्यही भएर हामीले के गर्नु हुँदैन, बुकको मात्रै साथीहरू भर पर्नु हुँदैन है त। त्यसैले के गर्नु पर्यो, शिक्षकले पढाउँदाखेरि पाठ्यक्रम हेर्नुपर्छ भन्ने कारण यो हो नि त। किन सरकारी बुकमा पनि जम्मा 70% मात्रै पाठ्यांश ओगटेको हुन्छ अरे, त्यसले चाहिँ पाठ्यक्रमको भाग ओगटेको हुन्छ 70% मात्रै, 30% खोइ त। त्यसैले शिक्षकले के गर्नु पर्यो, पाठ्यक्रम हेरेर मात्रै पढाउनु पर्छ। ल ओके, आजको लागि नेक्स्ट क्वेसन 14 नम्बर। एकपटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने त्यस मूल्याङ्कनमा प्रयोग गरिएको साधनमा के भएको मानिन्छ? ल सबैले कमेन्ट गर्नुहोस्। वस्तुनिष्ठता, व्यापकता, विश्वसनीयता, वैधता। अलि फास्ट कमेन्ट गर्नु साथीहरू, टाइम सकिन आँटिसक्यो, हाम्रो टाइम 7 बजीसम्म मात्रै हो। ओके ल 14 को ए सुमन जीसीले पहिलो कमेन्ट गर्नुभयो, यस केले 14 को ए, एचएस जोशी 14 को C, Bhupendra I am fail but not die, okay good, keep it up. Khasa Pariyar 14 को ए, विष्णु सरी बिना सी, सोनिकान्छी अधिकारी सीता, सोनिका महरा, रिता नेउपाने सी, कमला जोशीले सी लेख्नुभयो, रेजिना पोखरेल ढुङ्गाना सी, बालिका नेपाल ढकाल ए लेख्नुभयो। ओके, यसको सही आन्सर के हो भन्दा विश्वसनीयता। पहिला परीक्षा लियो, अङ्क आयो, त्यसको फेरि after some time we have taken exam, अब के भयो भन्दाखेरि चाहिँ त्यो इक्जामको दुईवटा इक्जाममा अङ्क समान आयो भने के भन्दाखेरि चाहिँ यसलाई भन्छौँ हामी विश्वसनीयता। परीक्षा विश्वसनीय छ है साथी हो भनिन्छ है त, परीक्षा विश्वसनीय छ। ठिक छ, ल ओके, परीक्षा विश्वसनीय छ। वैध भने कस्तो भन्दाखेरि चाहिँ हामी परीक्षा जुन उद्देश्यले लिइरहेका छौँ है, जुन उद्देश्यले लिइरहेका छौँ त्यो उद्देश्य पुरा गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ, वैधता भनिन्छ, वैधता। ठिक छ, अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर, लास्ट क्वेसन 15 नम्बर के रहेछ? ल, नम्बर 15 स्क्रिनमा सेयर भइसकेको छ, सबैले क्वेसन पढिदिनुहोस् त। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन चारवटा छन्। पहिलो अप्सन सिकाइका लागि उत्प्रेरणा र पृष्ठपोषण प्रदान गर्नु, दोस्रो सिकाइ उपलब्धिका लागि आधारमा सिकाइ अवसर प्रदान गर्नु, तेस्रो अप्सन विद्यार्थीलाई कक्षा उत्तीर्ण गराउनु र चौथो अप्सन विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु। हेर्नु है राम्रोसँग, क्वेसन के छ? निर्माणात्मक छ नि, यो निर्णयवाला होइन नि, निर्णयात्मक होइन, यो फरक कुरा हुन् दुईटा है। अहिले के आएको छ? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? ल ओके, शान्ति धमला D, Anita Bhulan D, Pushpa, Sangita, Tara, Sonika Mahara, Adhikari, Sita Ghimire, Anu DC लेख्नुभयो, परमशिलाले सी लेख्नुभयो, ओके, रिता नेउपाने। र यसको सही आन्सर कुन होला साथीहरू? ल यहाँ यसो हेर्दाखेरि सही आन्सर विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु है त। ठिक छ, डी नम्बर आन्सर चाहिँ यसको सही आन्सर भयो। ओके, सिकाइका लागि उत्प्रेरणा र पृष्ठपोषण प्रदान गर्नु भइहाल्यो, यो यसको चाहिँ उद्देश्य होइन साथीहरू है। यसैले विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य भयो। ल साथीहरू, आज कतिवटा मिलाउनु भयो कमेन्ट गरिदिनुहोस् त। आज अलिक क्वेसन हिजो अस्तिको भन्दा अलिक टफ ल्याएको छु मैले, एक्जामलाई एकदम फोकस हुने खालको फिडब्याक पनि दिएको छु। आशा छ तपाईँहरूले बुझ्नु भएको होला। केही समस्या भने कमेन्ट गर्नुहोला। हाम्रा कक्षाहरू मनपर्छन् भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर प्रथम पत्र लिन सक्नुहुन्छ। विषय विज्ञ सरहरूबाट जम्मारू 2000 मात्रैमा तपाईँले एक्जाम नहुँदासम्मलाई पढ्न पाउनुहुन्छ। कति महिना? 3 महिना 4 महिना हुन्छ होला। जम्मा 2000मा 3 महिना 4 महिना पढ्नु भनेको अहिलेको लागि धेरै ठुलो साथी हो। त्यसैले 2000को लोभ नगरौँ। परीक्षा नौसम्म हामी तपाईँहरूलाई पढाइरहेको गरी क्लास भइरहन्छ, रेगुलर नियमित क्लासहरू हुन्छन् भन्दै ल आजको लागि हामी यहीँ बिदा हुन्छौँ। फेरि भोलि भेट्छौँ। चिसो बढिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला। ख्याल गर्दै गर्दै पढाइलाई चाहिँ ब्रेक नदिनुहोला। शुभरात्रि। त्यहाँबाट चाहिँ।